खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रमुख प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसलाई अहिले कङ्ग्रेसभित्रकै नेताहरूले पनि खरो टिप्पणी गरिरहेका छन्। कङ्ग्रेस प्रतिपक्षमा छ तर उसको भूमिका चाहिँ देखिएको छैन भनेर आलोचना टिप्पणीहरू हुन थालेको छ। स्वयं नेपाली कङ्ग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेलले चितवनमै पुगेर पनि अब प्रतिपक्ष पनि भूमिकाविहीन भयो भनेर आफ्नै पार्टीको बारेमा उहाँ आफैले पनि टिप्पणी गर्नुभएको छ। वास्तवमा नेपाली कङ्ग्रेस संसदमा सडकमा भूमिकाविहीन भएकै हो, ठाउँ पाएर पनि यति ठुलो इतिहास भएको राजनीतिक दलले एजेन्डाहरू तय गर्न नसकेकै हो त? आजको अङ्कमा हामी नेपाली कङ्ग्रेसको बारेमा यति धेरै प्रश्नहरू सत्तापक्षका, सत्तापक्षभन्दा बाहिरका, स्वयं नेपाली कङ्ग्रेसकै नेता कार्यकर्ताहरूले किन उठाइरहेका छन्, आज त्यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका सहमहामन्त्री हुनुहुन्छ डाक्टर प्रकाशशरण महत। स्वागत छ डाक्टर साहब तपाईँलाई।
धन्यवाद।
यो प्रश्न छ नि डाक्टर साहब कि यो कङ्ग्रेस संसदमा छ, प्रमुख प्रतिपक्षको रूपमा छ, तर सदनमा रहेर पनि सडकमा रहेर पनि यसले आवाज चाहिँ जोरदार ढङ्गले उठाउन सकेन, विपक्षमा रहेर पनि सत्तापक्ष जस्तो देखियो भनेर खुब उठिराखेका छन्। यस्तो प्रश्नहरू तपाईँहरूको सामुन्नेमा आउँदैन?
अब हेर्नुहोस्, यसमा के छ भने केही समय त हामीले भर्खर निर्वाचित भएर आएको सरकार छ, तत्कालै अब विरोध गरिहाल्ने कुरा राम्रो हुँदैन, केही समय दिउँ भन्ने सुरुको केही महिना अवश्य पनि त्यो हामीले गऱ्यौँ। तर त्यसपछि जब यो सरकारका लक्षणहरू स्पष्ट रूपमा गलत देखिन थाले, गलत बाटोमा यो सरकार हिँड्न थाल्यो, उहाँहरूले भन्न त भन्नुहुन्छ समृद्ध नेपाल, सुखी नेपाल, तर उहाँहरूका आर्थिक नीति र यसको अभ्यास, त्यस्तै गरेर चाहिँ राजनीतिक सोच, तौर तरिका सम्पूर्ण हेरिसकेपछि हामी के निष्कर्षमा पुग्यौँ भनेदेखि जे उहाँहरू भन्दै हुनुहुन्छ त्यो ठाउँमा नेपाल पुग्दै छैन। जसरी उहाँहरूले चाहिँ राज्य संरचनालाई आफ्नो अनुकूल हिँडाउन कोसिस, त्यसलाई व्यावसायिक रूपमा कानुनको बाटोमा, संविधानको बाटोमा हिँडाउने भन्दा पनि पार्टी अनुकूल, व्यक्ति अनुकूल बनाउन कोसिस गर्नुभयो। यो कर्मचारी तन्त्र, सुरक्षा निकायलाई व्यवसायीमुखी भन्दा पनि व्यक्तिमुखी बनाउने कोसिस भयो, पार्टीमुखी बनाउने कोसिस भयो। त्यस्तै गरेर जति पनि आर्थिक क्रियाकलापहरू चाहिँ अपारदर्शी, चाहे चाहिँ वाइट बडीको कुरा होस्, चाहे चाहिँ चिनी काण्डको कुरा होस्, चाहे चाहिँ बुढी गण्डकी हुन्, यी तमाम कुराहरूबाट के निष्कर्षमा हामी पुग्यौँ भनेदेखि यो सरकार यो संवैधानिक मर्यादा त्यसका चाहिँ सीमाहरूलाई पनि नाग्दैछ। त्यस्तै गरेर चाहिँ नेपाललाई समृद्धिको बाटोमा होइन, झन् अप्ठ्यारोमा पुर्याउँदैछ। देशमा लगानी कम भइराखेको छ, 75% लगानी चाहिँ गत सालभन्दा अहिले चाहिँ घट्यो। Is of doing विश्व ब्याङ्ककै भनाइअनुसार चाहिँ 5 ऱ्याङ्क नेपाल घटिराखेको छ। भनेपछि समग्र उहाँहरूको चाहिँ सोच केमा रह्यो भने दुई तिहाई प्राप्त भएर अब हामीले चाहिँ थप जिम्मेवारी हामीले बोध गर्नुपर्छ भनेर जानुभन्दा पनि अब हामीले चाहिँ जे गर्न पनि छुट पाउने लाइसेन्स पायौँ भन्नेतिर यो सरकार गएपछि अब हामीले विरोधका स्वरलाई अगाडि बढाएको छौँ।
यो चिजलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो ढङ्गबाट अध्ययन गरेर सरकार अहिले जस्तो तपाईँले भन्नुभयो नि, सरकार चाहिँ आफ्नो ढङ्गले हिँड्न थाल्यो है भनेर, यो चिजको तथ्यगत रूपमा अध्ययन गरेर तथ्य तथ्याङ्कहरू बाहिर ल्याएर तपाईँहरूले विरोध गर्न सक्नुहुन्थ्यो नि,
किन हामीले चाहिँ गरिराखेका छौँ।
खै त?
तर सायद अब यो मिडियाले जति सरकारी भनाइहरूलाई चाहिँ स्थान दिन्छ, हाम्रो भनाइहरूलाई कम स्थान दिएको होला। जस्तो उहाँहरूले श्वेतपत्र ल्याउनु भयो, पुरा झुठो त्यो डकुमेन्ट थियो,
अनि तपाईँहरूले बोल्दाखेरि तपाईँहरूको कुरालाई पनि त मिडियाले स्थान त दिएकै छ नि।
दियो, केही मात्रामा दियो, तर हामीले भन्दै नभनेको होइन भन्ने सन्दर्भमा मैले चाहिँ भनेको
मेरो भनाइ चाहिँ यो मात्र हो कि तपाईँहरूले भन्नै छाड्नु हो कि भन्ने मात्र।
होइन, भन्न छाडेको छैन, हामीले भनेछौँ। अवश्य पनि हो, तपाईँले भने जस्तो अझ यो सशक्त हुनु पर्यो, सशक्त रूपमा प्रस्तुत हुनु पर्यो। सदनमा, सडकमा, मिडियामा, सञ्चार माध्यम हरेक ठाउँमा हाम्रो चाहिँ आवाजहरू चाहिँ भन्या भने, किनभने यो अहिलेको युग चाहिँ विज्ञापनको युग पनि हो। हामीले वास्तवमा काङ्ग्रेस पछाडि परेको एउटा मूल कारण मैले जहाँ पनि भन्ने गर्छु, हामी आफ्ना कुराहरू राख्दैनौँ, आफ्ना विचार, आफ्ना उपलब्धि, हामीले गरेका योगदानहरूका विषयमा जनताको बिचमा भन्या भने गर्नुपर्छ। जनताको स्मरण शक्ति मैले एक वर्ष अगाडि भनेको थिएँ भने त्यो सम्झिराख्दैन, आज भन्नुपर्छ, भोलि भन्नुपर्छ, भन्या भने गर्नुपर्छ।
फेरि भन्नुपर्ने हुन्छ यो कुरा।
त्यो मामलामा कम्युनिस्ट यो चाहिँ अहिलेको शासन सत्ता को पार्टीहरूसँग हामीले सिक्नुपर्छ। उहाँहरू चाहिँ तिल बराबर चाहिँ गर्नुभयो भने पहाड बराबर प्रचार गर्नुहुन्छ। हामी पहाड बराबर काम गरेर पनि तिल बराबर प्रचार गर्न नसक्दाखेरि जनतालाई पनि कतिपय अवस्था के भ्रम परेको छ भने काङ्ग्रेसले खोइ भन्दै भन्दैन, उनीहरूले चाहिँ हामीले नै गरे भन्छन्, उनीहरूले नै गरे रहेछन् कि भन्ने भान चाहिँ परेको छ। त्यो हाम्रो कमजोरी हो, त्यो कमजोरीलाई हामीले सुधार्नुपर्छ।
यो प्रचार गर्नको लागि हामी कमजोर भएछौँ, आफ्नोले गरेका कुराहरू पनि भन्दा रहन्छौँ भन्ने कुरा तपाईँ जतिको यत्तिको धेरै पढे लेखेको, यति धेरै राजनीतिमा खटेको मानिस, अहिले त पार्टीको सहमहामन्त्री पनि हुनुहुन्छ, हे राम्रै हेक्का रहेछ त, यो कुरा त अघि बढाए भयो नि त। त्यसपछि
यो कुरालाई मैले पार्टी फोरममा भनेछु साथीभाइहरू बिचमा। हामी त कस्तोसम्म भयो भनेदेखि अब हाम्रो विपक्षीहरूले प्रोपोगन्डा गर्छन्, त्यो हामी सुन्छौँ, त्यही कुरो दिमागमा हाम्रो पनि बस्न थाल्यो। त्यसकारण अनिखेर उनीहरूका गलत कुराको पनि हामी खण्डन गरिराखेका छौँ, हामी आफ्नैलाई चाहिँ आलोचना गरिराखेको अवस्था समेत मैले देखेँ। त्यसकारण मैले त हरेक ठाउँमा भनिराखेको छु कि जसरी चाहिँ कम्पनीहरूले सेवा वस्तु जतिसुकै राम्रो भए पनि विज्ञापनमा चाहिँ 12-15% खर्च गर्छन्, राम्रो छ भने यत्तिकै चाहिँ उपभोक्ताले किन्दा रहन्छन् नि, त्यसको लागि राम्रो छ राम्रो छ अझ बढाइ चढाइ भन्छन्, टिभीबाट भन्छन्, मिडियाबाट भन्छन्, हरेक ठाउँबाट भन्छन्, होर्डिङ बोर्ड लगाउँछन्।
थाहा हुनु पऱ्यो नि उसलाई।
त्यसपछि हेर्दा हेर्दा हो कि क्या हो भन्ने परेपछि अनि बल्ल उपभोक्ताले त्यो किन्छ। मेरो राम्रो छ भनेर चाहिँ हात बाँधेर ती कम्पनीहरू किन 15% खर्च गर्ने विज्ञापनमा भन्या भएदेखि ती वस्तु सेवा बिक्री हुँदैन थिए। अहिले नेपाली काङ्ग्रेसको विचार र हाम्रो काम चाहिँ त्यस्तै भएको छ। चाहिँ हामी हात बाँधेर हाम्रो पुरानो पार्टी हामीले राम्रै काम गरेका छौँ, प्रजातन्त्र ल्यायौँ, हरेक आन्दोलनको नेतृत्व गऱ्यौँ, संविधान ल्यायौँ, चुनाव गरायौँ, यो सरकारमा जाँदाखेरि पनि कम्युनिस्टले भन्दा बेटर काम गरेका छौँ, आर्थिक विकास एउटा फाउन्डेसन सिर्जना गऱ्यौँ, काङ्ग्रेसले गरे हो गरिहालेको छ, जनताले यसै बुझिहाल्छ भनेर हुँदैन। यो भनिराख्नुपर्छ, भन्नुपर्छ। त्यो कुरा चाहिँ उहाँहरूले राम्रोसित बुझ्नु भएको छ कम्युनिस्ट पार्टीका नेताहरूले।
पार्टीको आन्तरिक फोरममा तपाईँले यो कुरा राख्नु भएको रहेछ, त्यो राख्दाखेरि चाहिँ त्यो कुरालाई कुन रूपमा लिइन्छ?
राखेछु होइन अहिले एकदम यो कुरालाई चाहिँ म धेरै साथीहरूले भन्यो तपाईँले ठिक भन्नुभयो, हामीले चाहिँ एकअर्काकै निन्दा गर्न, अब विपक्षी एउटा चाहिँ जोसँग हामीले प्रतिस्पर्धा गर्नु छ, जसको कमी कमजोरीलाई हामीले औँल्याउनु छ र चाहिँ जनताको जुन चाहिँ समस्या छ, आकाङ्क्षा छ, त्यसको नेतृत्व गर्नु छ, त्यतातिर हामी ध्यान नदिएर चाहिँ अब एकअर्कालाई नै अपोनेन्ट जस्तो, प्रतिपक्ष जस्तो ठानेर त्यतैतिर हाम्रो धेरै ऊर्जा खर्च गर्ने हो भने यो पार्टी बलियो हुँदैन। यो पार्टी बलियो नभइकन म कसरी बलियो हुन्छु? अहिले चाहिँ कस्तो दौड भयो भनेदेखि पार्टी बलियो बनाउने दौडभन्दा पनि म बलियो हुनुपर्छ भन्ने दौडमा चाहिँ धेरै हामीहरू चाहिँ लागिरहेका छौँ व्यक्तिहरू।
व्यक्ति गुट अझ
अब त्यो व्यक्ति त पार्टी कमजोर भयो, त्यो व्यक्ति कसरी चाहिँ बलियो हुन्छ? त्यो चाहिँ सिम्पल कुरा हो कि हामी चाहिँ यो पार्टी बलियो हुनु सँगसँगै हामी पनि बलियो हुँदै जाने हो नि।
अहिले तपाईँहरूले चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने अथवा अर्को पक्ष जोसँग अहिले नेपाल कम्युनिस्ट पार्टी त्यति ठुलो राजनीतिक दल छ उसँग प्रतिस्पर्धा भन्दा पार्टीभित्रकै तपाईँहरूको बिचको जुन विभिन्न गुटहरू छ नि त्यो बिचको प्रतिस्पर्धा चाहिँ एकदम चुनौतीपूर्ण भएन।
एकदमै त्यो चाहिँ हेल्दी स्वस्थकर प्रवृत्ति होइन। र अहिले तर एउटा राम्रो पक्ष चाहिँ के छ भने कार्यकर्ता पङ्क्तिबाट आवाज आइराखेको छ, हामी तपाईँ यो कुराहरू चाहिँ सुन्न चाहँदैनौँ। तपाईँको फोरम छ, सारा तपाईँहरू केन्द्रीय समिति हुनुहुन्छ, त्यहाँ चाहिँ बरु चाहिँ उठ्या देखिएन, त्यहाँ चाहिँ बरु चाहिँ एब्सेन्ट, त्यहाँ चाहिँ कति जाँदै नगएको, गए पनि नबोलेको, त्यहाँ चाहिँ छलफल नभएको। अनि बाहिर चाहिँ ठुल्ठुलो स्वरले यो नगर्नुहोस्। हामी चाहिँ के छ भने अहिले यो चाहिँ पार्टी बलियो बनाउने कुरा, त्यसमा कसरी चाहिँ हामी बलियो हुन सक्छौँ त्यो कुरामा छलफल गरौँ, ती कुराहरू चाहिँ राख्नुहोस्। अब त्यो कुरा हामी सुन्न चाहन्छौँ, यी कुराहरू यस्तो कुरा सुन्न चाहँदैनौँ भन्ने कुराहरू चाहिँ आइराखेको छ र त्यसले चाहिँ केही हदसम्म त्यो प्रवृत्तिलाई निरुत्साहित चाहिँ गरेको छ।
कार्यकर्ताले त्यसो भन्दा भन्दै पनि गुटहरू चाहिँ झन् तपाईँहरूको त झन् मौलाइराखेको छ नि होइन?
तैपनि छन् त्यो प्रवृत्तिहरू छन्, तर मलाई लाग्छ त्यसलाई चाहिँ धेरै चाहिँ पुरस्कृत गर्छन् जस्तो मलाई लागेको छैन कार्यकर्ता।
हिजै मात्र पनि रामचन्द्र पौडेल समूह भनेर तपाईँहरूका जुन चलेको छ उहाँहरूले एउटा लन्च मिटिङ गर्नुभएछ, तस्बिर पनि हेर्नुभयो होला, त्यसले तपाईँहरूलाई कस्तो खालको ऊर्जा दियो?
होइन, अब यस्तो चाहिँ लन्च खाने भेटघाट हुने त अब नौलो कुरो छैन, तर अब एकदम तस्बिरसहित सब आएको अवस्था यो के रहेछ भनेर सबैलाई चाहिँ जिज्ञासा चाहिँ भएको छ।
त्यसले पार्टीमा चाहिँ कति स्वस्थ।
तर कसैले पनि अहिले चाहिँ मलाई लाग्छ हामी यो गुट गुटमाथि गुट यो प्रवृत्तिलाई चाहिँ मलाई लाग्छ ग्रासरुटले धेरै स्वीकार गर्छ जस्तो लाग्छ।
यहाँनिर सभापति शेरबहादुर देउवा स्वयंको गुट छ कि छैन?
होइन, शेरबहादुरजीले त अब म पार्टी सभापति भएँ, मैले सबैलाई समेटेर लानुपर्छ भनेर उहाँले त अहिले त गुट भनेर त बोलाउँदै बोलाउनुहुन्न। उहाँले बोलाएर पदाधिकारी भनेर बोलाउनुहुन्छ, सबै थरी त्यहाँ छन्, छलफलको लागि बोलाउनुहुन्छ। अनि त्यो विस्तारितमा फेरि सबै खाले नेताहरू उहाँसँग सहमत हुने असहमत हुने सबैलाई बोलाउनुहुन्छ।
त्यसो भनिए पनि उहाँसँग पुरानो हिजोदेखिकै एउटा गुट त छँदैछ नि होइन, देउवा समूह भन्ने त।
होइन, त्यो समूह भन्ने अहिले केही छँदै छैन। खालि अवश्य पनि अब पार्टी सभापति जो हुन्छ त्यसलाई चाहिँ पार्टी सभापतिले ल्याएका एजेन्डाहरूमा हामी पनि वस्तुपरक रूपमा मूल्याङ्कन गर्छौँ, त्यसको आधारमा चाहिँ सहयोग गर्ने एउटा कुरा छ। तर चाहिँ त्यसैको लागि भनेर यी चाहिँ अर्को हुन्, पार्टीका यी साथीहरू चाहिँ अर्को हुन्, हामी चाहिँ बेग्लै हौँ भन्ने मान्यतालाई हामी प्रोत्साहन गर्दैनौँ, गर्नु पनि हुँदैन। र म त के भन्छु भने यहाँ भनिरहेको छु नि, कतिपय अवस्थामा शेरबहादुरजी चाहिँ निरङ्कुश भयो के भयो भन्ने पनि आउँछ।
तपाईँ पार्टी त हो,
तर म के भन्छु भने उहाँको समस्या निरङ्कुश होइन, समस्या के हो भने उहाँले जस्तो चाहिँ सबैको चित्त बुझाउँछु, रामचन्द्रजीको पनि चित्त बुझाउँछु, अरू अरू नेताको पनि चित्त बुझाउँछु, 100% चित्त बुझाउँछु भन्दाखेरि निर्णय चाहिँ समयमा चाहिँ कतिपय निर्णयहरू चाहिँ समयमा हुन नसकेको र चाहिँ अनिर्णयको बन्दी भएको कतिपय अवस्था, त्यो चाहिँ बरु चाहिँ वास्तविकता हो। त्यस कारण मैले त
त्यो चाहिँ सबैलाई चित्त बुझाउँछु भन्दाखेरि उहाँ त्यस्तो हुनुभयो।
हो जस्तो तपाईँलाई अधिकारको यहाँ चाहिँ यो चाहिँ निरङ्कुश हुन थाल्यो, उहाँलाई दिएको अधिकार त उहाँले प्रयोग गरिरहनु भएको छैन। जस्तो विभाग उहाँले चाहिँ कुनै सोध्नै पर्दैन, केन्द्रीय समितिबाट पनि पास गर्नु पर्दैन, सभापतिले बनाउनु पाउँछ। तैपनि उहाँ के भनेर पर्खिरहनु भएको छ भने मैले आफैले बनाउने अधिकार विधानमा भए पनि म चाहिँ सबैलाई चित्त बुझाउँछु, रामचन्द्रजीले भने पनि एकोमोडेट गर्न चाहन्छु, अरूले भने पनि एकोमोडेट गर्न चाहन्छु भनेर उहाँ पर्खेर चाहिँ निर्णय नगरेर बसिरहनु भएको छ। कहाँबाट निरङ्कुश हुनु? बरु सबैलाई पर्खिँदा पर्खिँदै उहाँका निर्णयहरू अलि चाहिँ ढिला भएको चाहिँ हुन्। त्यसले चाहिँ केही चाहिँ वास्तवमा चाहिँ हाम्रो क्रियाशीलतामा अलिकति चाहिँ के छ भने ढिला भयो।
अस्ति केन्द्रीय समितिको बैठक बस्नुभयो तपाईँहरू, त्यो बैठकबाट उपसभापति चयन गर्नुभयो विजय गच्छदारलाई। त्यसपछि पूर्व महामन्त्री प्रकाशमान सिंहले बाहिर के भन्नुभयो भने कि विधान त मिच्यो मिच्यो, देउवाले विधान पनि आफू अनुकूलै बनाइदिनु भयो, सबै चिजहरू मिचिदिनु भयो विधि विधान भनेर।
मलाई त्यस्तो लाग्दैन। जस्तो चाहिँ दुईटा पार्टी मिल्दाखेरि जुन बेला निर्वाचन अगाडि भयो त्यसै बेलामा सहमति त्यो सबै नेतालाई थाहा छ। सहमति के भएको रहेछ भने उहाँलाई चाहिँ उपसभापति दिने, अरू पनि मिलाउने भनेर। त्यो ढिला भयो मिलाउन भनेर उहाँको चाहिँ ठुलो गुनासो छ, यति ढिलासम्म अझसम्म टुङ्गिएन भनेपछि महासमिति अगाडि पनि नटुङ्गिने भयो भनेपछि उहाँले चाहिँ त्यस विषयमा धेरै गुनासो गरिसकेपछि त्यो निर्णय गरिएको। र हाम्रो विधानमा चाहिँ अर्को पार्टी मिल्दाखेरि चाहिँ अब पदाधिकारी अथवा चाहिँ पद थप्नु पऱ्यो भने के गर्ने भन्ने पनि व्यवस्था छैन। त्यो व्यवस्था नभएको अवस्थामा चाहिँ एउटा राजनीतिक निर्णय गर्नुपर्ने आवश्यकता पऱ्यो। भोलि चाहिँ त्यसलाई चाहिँ महासमितिले चाहिँ एउटा चाहिँ यसरी चाहिँ एउटा फर्मलाइज गर्ला, त्योभन्दा अर्को विकल्पै थिएन। र केन्द्रीय समितिमा सबै नेताहरूले तछाड पछाड गरेर गच्छेदारजीलाई बनाउने कुरामा चाहिँ दुई मतै छैन।
यसमा रामचन्द्र पौडेलको पनि सहमत,
हामी सबै रामचन्द्रजीको सबैको कसैले पनि उहाँले बन्न हुँदैन थियो भने कसैले भन्दै भनेन। त्यस कारण त्यहाँ चाहिँ फोरममा नबनेको कुरो बाहिर चाहिँ यो भएन भन्न त कसैले भन्नुभएको छैन, मलाई थाहा छैन, त्यो त भएन नि।
उहाँले बाहिर के भन्दै हुनुहुन्थ्यो, रामचन्द्र पौडेल के पनि भने सुन्दै थिएँ मैले कि विजय गच्छदारलाई उपसभापति बनाउनेमा हाम्रो असहमति होइन, तर उपसभापति बनाउने कहाँनिर प्रावधान छ त्यो चाहिँ थाहा चाहियो हामीलाई भन्दा।
होइन, अब बनाउने असहमति होइन, अब दुईवटा दल मिल्यो बनाउनु पर्छ भनेपछि त बनाउनु पर्यो नि त। अब त्यो त के छ राजनैतिक निर्णयद्वारा चाहिँ एउटा तय गरिएको कुरा हो। हिजो चाहिँ चुनावमा अर्को पार्टीकोलाई कसरी टिकट दिने त, अर्को पार्टीले कसरी टिकट दिने भन्ने लेखेको छ र विधानमा।
अब गठबन्धनमा त अर्को पार्टीलाई समर्थन गर्ने भनेर पनि त लेखिया छैन होला नि, तर चाहिँ
तर विधानमा त फेरि लेखिन्छ नि होइन, उपसभापति 1, महामन्त्री 2, सहमहामन्त्री 1 यस्तो लेखिएको छ नि, त्यसमा उपसभापति 2 त छैन नि।
हो, अवश्य पनि हो, लेखिया छ, छैन। त्यसै हुनाले त यो राजनैतिक निर्णय हो, किनभने विधानमा अर्को दललाई मिसाउँदाखेरि त उनीहरू यत्तिकै मिसिँदैनन् होइन।
त्यसो हो भने त सभापतिले यहाँनिर त्यसो हो, तर त्यसो हो भने त सभापतिले चाहिँ ल हाम्रो विधानमा यो व्यवस्था छ तर उहाँलाई हामीले यसरी एकोमोडेट गर्नुपर्ने छ भनेर सम्झाउन सक्नुहुन्थ्यो नि त।
एउटा हैसियत भएको दल, सुन्नुहोस्, एउटा हैसियत भएको दललाई त के दिनु पर्यो, किनभने त्यो धेरै अगाडि छलफल भएर सबैले रामचन्द्र दाईले नै यो किन ढिला गरे उहाँ नै भन्दै हुनुहुन्थ्यो। अब निर्णय गरिसकेपछि फेरि उहाँले त्यहाँ के भन्नुभयो भने यो चाहिँ यो जुन चाहिँ समिति बनाएको छ विमलजीको, त्यो समितिले प्रस्ताव गरे भए हुन्थ्यो भन्नुहुन्थ्यो। तर अब चाहिँ के छ भने उहाँलाई बनाउने कुरामा सहमति भइसकेपछि त्यो समितिले नै प्रस्ताव गर्न किन कुर्नु पऱ्यो र अरू थप कुरा मिलाउनलाई समितिले प्रस्ताव ल्याओस्, उहाँको कुरामा सहमति नै छ भनेदेखि त्यसमा दुविधा छैन, विवाद छैन भनेदेखि फेरि समितिबाट चाहिँ प्रस्ताव किन ल्याउनु पर्यो भनेर निर्णय गरे।
तर हठात यसरी पदाधिकारी थप्दाखेरि फेरि निर्णय
यो हठात होइन, तपाईँले सुन्नु हठात हुँदै यो त पोहोर साल चाहिँ तपाईँले चाहिँ यो पार्टी समायोजन हुँदाखेरि, फोरम चाहिँ समायोजन हुँदाखेरि निर्णय भएको कुरा ढिला भयो बरु, उहाँको ढिला भयो भन्ने गुनासो थियो नि त।
ए यो विजय गजदारको।
त्यो भएपछि
तर पदाधिकारी थप्दाखेरि त्यसले भोलि निर्णय प्रक्रियामा लैजानु पर्यो, कुनै कुरामा भोटिङै गर्नु पर्यो भनेदेखि पनि यहाँनिर सभापति देउवा चाहिँ बलियो, अरू पक्ष चाहिँ कमजोर हुने कि।
होइन, अब सभापतिको त यसै गच्छेदारजीको थप भोट चाहिँदै चाहिँदैन नि। उहाँले अब उहाँको बहुमत भएर त प्रयोग गरिरहनु भएको छैन, उहाँले एक्लै निर्णय गर्ने कुरा त प्रयोग गरिरहनु भएको छ। जस्तो अनुशासन समिति यत्रो चाहिँ अब अनुशासनहीनता पनि देखियो चुनावमा, कारवाही गर्नु पर्यो भन्ने कुरा सबै सहमत थिए। 5 सदस्यीय चाहिँ समिति बनाउने व्यवस्था छ अनुशासन समिति, 2 जना चाहिँ दिनोस् नाउँ भनेर चाहिँ उहाँ पर्खेर बसिरहनु भएको छ शेरबहादुर दाई, के अरे रामचन्द्र दाईहरूसँग। भनेपछि सभापतिले अब बहुमतले उहाँले चाहिँ आफू खुसी निर्णय गर्न सक्नुहुन्थ्यो नि। उहाँले विधानमै भएको व्यवस्था त निर्णय गरिरहनु भएको छैन भनेदेखि कहाँ विजयजी आएर चाहिँ उहाँलाई चाहिँ निर्णय गर्न सजिलो असजिलो कुरा कहाँबाट आएर
सभापतिको पनि के रहेछ भने आफूलाई अनुकूल हुने र आफूलाई आवश्यक पर्ने कुरा चाहिँ पेलपाल पारेर नि गठन गरिहाल्ने, आवश्यक नपर्ने यस्तै चिजहरू चाहिँ फलानले नाम दिएन भनेर कुरेर बसिरहने।
होइन। पेलपाल होइन, पेलपाल गर्ने त केही कुरै छैन उहाँको। जस्तो तपाईँले यो चाहिँ संसदीय समिति टिकट बाँड्ने 14 सदी विधान व्यवस्था हो, त्यसमा दुई मात्रै छैन।
हो, 14बाट त्यो बढेर
तर सुन्नुहोस् न, त्यहाँ उहाँ चाहिँ 6 जना 5-6 जना चाहिँ पौडेल दाईहरूसँग चाहिँ उहाँ नाउँ माग्नु, उहाँहरूको साथीभाइ सबै एकोमोडेट नहुने भनेपछि 17-18 जना हुँदै 24 जना त पुगेको त उहाँहरूकै कारण हो नि, शेरबहादुर दाईको कारणले त होइन।
पछि उहाँहरूले फेरि त्यो सङ्ख्या ठुलो भएको कारणले हामी बैठकमा भागै लिन्नौँ भनेर
कहाँ हुनु, अब त्यही बैठकमा बसेर अनि टिकट बाँड्यो भने त अनि अब परिणाम आइसकेपछि त्यसो भन्नु मिल्छ त।
पछि फेरि उहाँहरू बैठकमा
त्यसपछि उहाँले त्यही पनि उहाँले विरोध पछि त्यसलाई भङ्ग गरिदिनु भयो उहाँले। तर त पहिला त सबै त्यो चाहियो थप न यी मान्छे पनि बस्नु पऱ्यो, ऊ मान्छे पनि बस्नु, 14 जना त अटेन नि। त्यो गर्दा चाहिँ एउटा समझदारीमा विधानमा व्यवस्था नभए पनि त्यो कुरा चाहिँ समझदारीमा गरियो उहाँहरूकै आग्रहमा अनुरोधमा। अनि पछि चाहिँ सभापतिलाई दोष दिँदा त मिलेन नि।
के भनिँदै पनि छ भन्दै नि यो अब
त्यसकारण मैले के भन्छु भने शेरबहादुरजीको कमजोरी के हो भने उहाँले चाहिँ निरङ्कुश पनि होइन, अरूलाई व्यवस्था गरे पनि होइन, तर के छ भने सबैलाई चित्त बुझाउँछु भन्दा उहाँ चाहिँ यो निर्णयमा कतिपय निर्णय समयमा गर्नुपर्ने निर्णय चाहिँ ढिला भएको, त्यसमा बरु अनिर्णयको बन्दी भन्ने।
त्यो पदाधिकारीहरू चयन गर्नको लागि उहाँले झन्डै झन्डै 2 वर्ष लगाउनु भयो नि, त्यस पनि अरूलाई कुरेरै हो।
त्यसमा पनि अब सकेसम्म सहमति जुटाउँ भन्ने।
त्यसमध्ये पनि अझ सहमहामन्त्री जुन पोस्टमा तपाईँ हुनुहुन्छ त्यसमा चाहिँ अर्को कोही युवा नेताको नाम निकै चर्चामा थियो र उहाँले इच्छा प्रकट गर्नुभएको थियो र पछि तपाईँलाई बनाइयो भनेर पनि खुब चर्चामा आएन होइन?
होइन, अब म बन्न नहुने चाहिँ के, म चाहिँ काम नगरेका मान्छे हो कि, म चाहिँ अब बुढो भएर काम गर्न नसक्ने अवस्थाको कि, मेरो योग्यता क्षमता छैन कि, त्यो त कसैले पनि त चाहिँ योग्य छैन, हुन नसक्ने मान्छेलाई बनायो भन्नु पऱ्यो नि त।
योग्यता भन्दा पनि आफू निकटका तपाईँ पनि उहाँकै निकटका, महामन्त्री पनि उहाँकै निकटको, उपसभापति पनि उहाँकै निकटको।
अब कस्तो निकट भने के सुन्नुहोस् न है, अब सुन्नु, विधानको के व्यवस्था छ त? बहुमतले बनाउने व्यवस्था छ हो। बहुमतले चाहिँ सभापतिको प्रस्तावमा केन्द्रीय समितिले निर्णय गर्ने व्यवस्था छ। उहाँहरूले नै विधि चाहिँ मान्नु पर्यो, सभापतिले भन्नुभएको छ। उहाँले यो विधान अनुसार निर्णय गरेको यही एउटा हो।
यसमा चाहिँ पदाधिकारी अरू बाँकी धेरै अझ चाहिँ उहाँले गर्न सक्नुहुन्छ, तैपनि सबैको सहमति होस् भनेर कुरिरहनु भएको छ।
त्यसले गर्दाखेरि अरू पक्षलाई समेट्ने समस्या भयो नि होइन?
किन समेट्न उहाँ चाहिँ विभागमा समेट्नुहुन्छ, अनुशासन समिति, निर्वाचन समितिमा, विभागमा, कार्य सम्पादनमा, हरेक ठाउँमा चाहिँ एकोमोडेट गर्नु। कार्य सम्पादन 29 जनामा 13 जनाको नाउँ दिनुहोस्, 12-13 जना नाउँ दिनुहोस् भनिरहनु भएको छ।
मनोनित गर्ने पदाधिकारी मध्ये एकजना चाहिँ उहाँहरूको पक्षधरको
किन सुन्नुहोस् न, पहिला पनि सुशीलजीको चाहिँ बहुमत नभएर न त्यो एकजना चाहिँ पूर्णजीको एकोमोडेट गरे हो। बहुमत भए भए उहाँले कहाँ त्यो निर्णय गर्नुहुन्थ्यो? त्यो त होइन नि। पदाधिकारी भने मनोनितको सुन्नु न, मनोनित पार्टी सभापतिको प्रस्तावमा केन्द्रीय समितिले गर्ने भनेकै के हो भने अलिकति पार्टी सभापतिको भूमिका यद्यपि अनुमोदन चाहिँ गर्नुपर्ने त अझ त्यो कन्डिसन छँदैछ होइन। त्यो पार्टी सभापतिलाई केही चाहिँ सुविधा हुनुपर्छ भन्ने व्यवस्था हो। त्यही पनि बहुमत भएन भने त के सुविधा भएर होइन, बहुमत छ भने मात्रै आखिर त्यो अनुमोदन गर्ने व्यवस्था पनि गलत हो कि वास्तवमा।
त्यो
सभापतिले चाहिँ अब मनोनित गर्ने हो भने बिना कन्डिसन मनोनित गर्नु पाउनु पर्यो।
अब जुन विधान बन्दैछ नि तपाईँहरूको, त्यसमा चाहिँ के सभापतिलाई यस्तै पावरफुल बनाउने?
होइन। हुन त अब सभापतिले भएको अधिकार त प्रयोग गर्नुभएको छैन भनेदेखि अब थप पावर चाहियो भनेर चाहिँ कुनै माग छैन, शेरबहादुरजीको पनि छ जस्तो लाग्दैन। तर चाहिँ ग्रासरुटमा चाहिँ धेरै सुझाव के आएको छ भने धेरै उपगुट गुट उपगुट भएको कारण चाहिँ यो चाहिँ पावर चाहिँ धेरै चाहिँ के छ भने वितरित गर्दाखेरि चाहिँ अब यो चाहिँ अनुशासनहीनता चाहिँ बढ्यो, बरु चाहिँ अलि प्रेसिडेन्सियल टाइपको हुनु पर्यो भन्ने पनि धेरै सुझाव चाहिँ त्यहाँबाट आएको छ। तर शेरबहादुरजीको मलाई यो चाहिँ सभापतिलाई बलियो बनाउनु पर्यो भन्ने माग चाहिँ उहाँको छैन, न नै के छ भने सधैँ शेरबहादुरजी नै सभापति भइरहने हो। विधानको व्यवस्था भने त जो हुन्छ त्यसलाई लागु हुने कुरा
अब त एकाध वर्षपछि तपाईँहरूको महाधिवेशन पनि हुन्छ, त्यसपछि सभापतिको लागि शेरबहादुर देउवा आकाङ्क्षी हो कि होइन?
हो। उहाँले केही भन्नुभएको छैन र अहिले चाहिँ यो म सभापति बन्छु भनेर चाहिँ भनेर हिँड्ने बेला पनि भएको छैन। र अहिले कतिपय
पार्टीभित्र तपाईँहरूको गुटहरूको प्रतिस्पर्धा हेर्दाखेरि त महाधिवेशन अहिले लागिसकेको जस्तो देखिन्छ नि।
होइन कतिपय अब साथीहरू चाहिँ लाग्नु भएको छ, कोही हामीबाट मध्येबाट हुनु पर्यो भन्दै, कहीँ म हुनु पर्यो भन्दै, तर मलाई लाग्छ यो उपयुक्त समय हो जस्तो लाग्दैन। किन अहिलेदेखि भन्दै हिँड्नु भएको छ मलाई थाहा छैन।
अहिले जुन
अहिले त पार्टी बलियो बनाउने र हाम्रो जुन सरकार छ अहिले सरकारले जुन
अहिले विजय गच्छदारलाई जुन उपसभापति मनोनयन गरियो, यो पनि महाधिवेशनको एउटा रिहर्सल हो भनेर चाहिँ आइराखेको छ होइन चर्चामा।
होइन त्यो त उहिलेदेखि सहमति भएको कुरा तपाईँले कुनै पार्टी चाहिँ समायोजन हुन्छ काङ्ग्रेसमा भनेदेखि त्यो चाहिँ सहमति तपाईँले तोड्नुहुन्छ भने को चाहिँ पार्टीमा जोडिन्छ? काङ्ग्रेस एक्लैले हामीले त अब अहिले हाम्रो भोट प्रतिशत त बढ्या हो, हेर्नुहोस् प्रकाशजी, हाम्रो भोट प्रतिशत बढ्यो, बढ्दा बढ्दै पनि हामी किन हार्यौँ भने अरूको गठबन्धन भयो।
त्यो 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 सहमति चाहिँ शेरबहादुर होइन, त्यो
त्यसमा अब हामीले त भोट प्रतिशत बढाउनु पर्यो नि एक्लै चुनाव जित्नको लागि। भोट प्रतिशत बढाउनको लागि त अरू पार्टीमा आउँछ, हाम्रो पार्टीमा आउँछन् भने पनि मिलाउनु पर्यो।
तपाईँहरूले यो ढोका खुल्ला गर्नुभएको हो यो कि हामी यतिसम्म उदार हुन सक्छौँ भनेर?
किन यो पार्टी मिलाउने कुरा त नयाँ कुरा होइन नि, पार्टीहरू चाहिँ जोडिन्छन्।
तर तपाईँहरूसँग अरू कोही आकर्षित भएको देखिराखेका पनि छैन।
सुन्नुहोस् न, किन आइराखेका छन्, ग्रासरुटमा प्रवेश गरिरहेका छन्, इभन रुलिङ पार्टीका मान्छेहरू आइराखेका छन्। उहाँ चाहिँ जाजरकोटमा चाहिँ स्थानीय निर्वाचित कम्युनिस्ट पार्टीबाट निर्वाचितहरू चाहिँ पार्टी प्रवेश गरे। अहिले चाहिँ होल्ला गरेर यिनीहरूको चाहिँ अब यो खारेज गर्नुपर्छ, पद खारेज गर्नुपर्छ भनेर चाहिँ उनीहरूले निवेदन दिइराखेका छन्।
तपाईँहरू फेरि कम्युनिस्टलाई अधिनायकवादी पनि भन्ने, कम्युनिस्ट पार्टीबाट निर्वाचित भएकाहरूलाई स्वागत गरेर फुलमाला पनि लगाइदिने।
होइन, पार्टी छोड्ने अधिकार त त्यो त स्वतन्त्रताभित्र पर्छ नि।
तर त्यो विचार अँगालेको मानिस
मलाई मन परेन, सुन न, मन परेन मलाई, जे विश्वासले म यो पार्टीमा लागेको थिएँ मलाई चित्त बुझेन भनेर त आउनु पाउनु पऱ्यो नि।
खरो प्रश्नको साथमा एचपी रेसर 4 इन्जिन चल्छ स्मुथ। खरो प्रश्नको साथमा एचपी रेसर 4 इन्जिन चल्छ स्मुथ।
तपाईँहरूको अहिले जुन मनोनित गर्नुभयो नि, मलाई यो एउटा जिज्ञासा जान्नु मन लाग्यो यो पदाधिकारीको सन्दर्भमा, त्यसपछि म अर्को प्रसङ्गमा जान्छु। अब दुईजना उपसभापति हुनुभयो, बजारमा एउटा चर्चा सुने मैले प्रश्नको रूपमा, को सिनियर हो, विमलेन्द्र निधि हो?
होइन, विमलेनजी नै हो त्यो त, त्यसमा कुनै असहमति छैन। गच्छेदारजीलाई पनि थाहा छ, मलाई त्यसमा केही उ छैन।
ए, दुई सभापति मध्ये विमलेन्द्र निधि नै सिनियर उपसभापति हो। त्यसपछि अर्को प्रसङ्ग तपाईँहरूको त्यो विधानको मस्यौदाको कामहरू भइरहेको छ। महासमितिको बैठक सार्नुभयो, यो विधानको मस्यौदा गर्न नभ्याएकोले सारेको कि एउटा यसको पछाडि केही दुर्नियत लुकेको छ?
होइन, केही दुर्नीति छैन। त्यसमा उहाँहरूले ग्रासरुट तहमा नै बहस चलाउनु भयो। जस्तो आर्थिकमा मैले देशभरि नै छलफल गराएँ। पहिलो यस्तो किसिमको विधानमा पनि अरू प्रस्तावमा पनि ग्रासरुटमै गएर सुझाव लिने, उहाँले के अनुभव गर्नुभएको छ, आर्थिक दृष्टिकोण त्यसमा पनि हामीले चाहिँ 5 ठाउँमा चाहिँ सारा देशभरिका पार्टीका प्रतिनिधिहरू, आर्थिक क्षेत्रका विज्ञहरूलाई समावेश गरेर सुझाव लियौँ।
भनेको आर्थिक दृष्टिकोण अब कस्तो हुनुपर्छ भनेर
त्यस्तै गरेर विधानमा लिएको छ।
त्यो आर्थिक तपाईँले जुन आर्थिकको जुन एउटा किसिमको सुझाव लिनुभयो नि, त्यो सुझावले अहिले हामीले मुलुकले लिइरहेको आर्थिक नीति, कङ्ग्रेसले लिइरहेको आर्थिक नीतिप्रति सन्तुष्ट पाउनुभयो
त्यसमा यो त सबैले एप्रिसिएट गरेका छन्। त्यसमा केही केही पक्षमा सन्तुष्ट छन्, तर कतिपय यसमा चाहिँ सुधार गर्नुपर्ने, परिमार्जन गर्ने कुराहरू पनि उहाँले औँल्याउनु भएको छ।
भनेको अहिलेको जुन उदारवादी अर्थनीति जुन छ यसमा
त्यसलाई होइन, यसमा दुईवटा पार्ट छ। जस्तो चाहिँ बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादी हामी भन्छौँ, त्यसको दुईवटा कम्पोनेन्ट छ, एउटा तिनवटा कम्पोनेन्ट। एउटा चाहिँ विधिको शासन, लोकतान्त्रिक मूल्य र मान्यताको फाउन्डेसन हुनुपर्छ। अर्को चाहिँ उत्पादन र तेस्रो चाहिँ वितरण। उत्पादनको पक्षमा हामी सबल छौँ, अझ यसमा पनि सुधारका त केही स्कोपहरू छन्, तर वितरणको कुरामा हामी चाहिँ अझ यसमा फोकस हुनुपर्छ, लक्षित समूहप्रति केन्द्रित हुनुपर्छ भन्ने कुराहरू आएको छ। जस्तो कृषिमा चाहिँ लागत चाहिँ परिणाम त्यो चाहिँ रिटर्नभन्दा ज्यादा, यो चाहिँ खर्च आम्दानीभन्दा ज्यादा देखियो।
ज्यादा
अब कसरी त्यो चाहिँ के छ भनेदेखि आम्दानी लागतभन्दा बढी कसरी गराउने, त्यसमा राज्यको भूमिका के हुनसक्छ, त्यस्तै इन्सुरेन्सका कुराहरू, त्यस्तै गरेर चाहिँ शिक्षामा कसरी चाहिँ गुणस्तरीय शिक्षा स्वास्थ्य चाहिँ जनतालाई दिने भन्ने कुराहरू, व्यापार घाटा कम गर्नुको लागि उद्योग व्यवसायमा लगानी कसरी विस्तार भन्ने गर्ने कुराहरू,
यी सुझावहरूलाई तपाईँहरूले कहाँनिर स्वीकार्नुहुन्छ?
हामीले यी सबै पक्षमा जे कुरा हाम्रो सबल पक्ष छ त्यसलाई चाहिँ रिटेन गर्छौँ। जहाँ हाम्रो चाहिँ दुर्बल पक्ष अथवा चाहिँ समय अनुकूल हामीले सुधार गर्नुपर्ने कुराहरूमा हामी सुधार गर्छौँ र त्यसको ड्राफ्ट पनि अन्तिम चरणमा पुगेको छ र यो थप सरसल्लाहबाट हामीले त्यसलाई अन्तिम रूप चाँडै दिन्छौँ।
त्यसपछि तपाईँहरू महासमितिमा प्रवेश गर्नुहुन्छ,
केन्द्रीय समिति बैठक पहिला हुन्छ, केन्द्रीय समितिमा छलफल हुन्छ सबै,
अनि त्यसपछि यो यसलाई अनुमोदन गरेपछि महासमिति हो कि तपाईँहरूको त्यो महासङ्ग्राम हो?
अनि महासमितिमा
त्यो
होइन, यो महासमिति नै हो। वास्तवमा भन्ने हो भने यो अहिले यति हामीले एक्सर्साइज गरिरहेछौँ। जस्तो पहिला हामी त्रिवेणीमा सुशील दाई भएको बेलामा आएको थियो, हारहुरमै सकिएको थियो, धेरै चाहिँ त्यसमा छलफल पनि भएन।
बस्नुभयो होइन? त्यो अनि तपाईँहरूको विधानमा त महासमिति हरेक वर्ष गर्ने भन्ने छ कि होइन?
यसो सुन न, अहिले आज जस्तो हो, अब हो व्यवस्था चाहिँ न पहिला सुशील दाई हुँदा पनि एकपटक मात्रै भयो, व्यवस्था चाहिँ छ, त्यो अनुसार हरेक वर्ष गर्न चाहिँ सकिएको छैन।
त्यो
वास्तवमा यो हरेक वर्ष चाहिँ आवश्यक रहन्छ।
हरेक वर्ष चाहिँ
दुई पटक चाहिँ गर्दा उपयुक्त हुने देखियो, एउटा चाहिँ महाधिवेशनको बिचमा।
मतलब हरेक वर्ष गर्न चाहिँ के कुराले अप्ठ्यारो पार्दो रहेछ
होइन, हरेक वर्ष गर्नको लागि त्यसको चाहिँ आवश्यकता पनि हेर्नु पऱ्यो, के के कुराको लागि हामी त्यो बैठक बस्ने त भन्नको लागि मलाई लाग्छ कि चाहिँ कुनै असामान्य परिस्थितिमा त तपाईँले चाहिँ एक वर्ष भन्दा चाँडै पनि गर्न सकिन्छ। कुनै एउटा विशिष्ट परिवेश, राजनीतिक परिवेश देशमा आयो भनेदेखि र यो महासमितिमै छलफल गरौँ भन्ने परिस्थिति आयो भने त्यो बोलाउन सकिने भयो।
परिवेशमा?
त्योभन्दा बाहेक सामान्य अवस्थामा चाहिँ वर्षै पछि गर्ने चाहिँ त्यति आवश्यक देखिएन। 2 वर्ष चाहिँ उपयुक्त हो जस्तो लाग्छ।
अहिले पनि त तपाईँहरू सङ्घीय ढाँचा अनुसार जानुपर्ने, पार्टीको सङ्गठनहरूलाई त्यो ढाँचाको लैजानुपर्ने, त्यसलाई त्यस अनुकूलको विधान बनाउनु पर्ने, त बडा अल्छी गरी गरिकन बल्ल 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 गर्दै हुनुहुन्छ।
हो, होइन, अल्छी गरेको होइन, यसमा त कति बृहत एक्सर्साइज गर्यो। ग्रासरुटले मेरो पनि इन्भल्भमेन्ट छ भन्ने कुरा त पहिलोपटक, पहिला पनि विधान संशोधन हुन्थ्यो तर यसरी एक्सर्साइज भएन। आर्थिक नीतिमा त ग्रासरुटमा गएर हामीले सुझाव कहिले लिएनौँ, सिधै चाहिँ केही चाहिँ पार्टीको नेताहरू जो यस क्षेत्रमा अलिकति जान्ने बुझ्ने हुनुहुन्थ्यो उहाँले चाहिँ तयार गर्नुहुन्थ्यो।
अहिले चाहिँ ग्रासरुटले के अनुभव गरिराखेको छ त, अहिलेसम्मको अभ्यासबाट उनीहरूले के फिल गरिरहेछन् त्यसलाई क्याप्चर गर्नु पर्यो।
साँच्चीकै तल्लो लेभलले के सोचिराखेको छ, के खोजिराखेको छ भनेर तपाईँ मन नै छामिराख्नु भएको छ।
एकदम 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 त्यसलाई नै हामीले क्याप्चर गर्यो पोलिसीमा, हाम्रो आर्थिक नीतिमा, समग्र आर्थिक नीतिमा, सामाजिक नीतिमा।
यो तपाईँहरूलाई महसुस भयो कि हामीले लिएको नीति कहीँ खराब पो भएछ कि हामी गलत बाटोमा भएछौँ कि भन्ने कुराको पनि महसुस भयो?
होइन, गलत बाटोमा होइन, त्यसमा अझ इम्प्रुभमेन्ट, अझ त्यसलाई परिमार्जन गर्ने स्कोप छ, ठाउँहरू छ, समय अनुकूल बनाउने ठाउँहरू छ।
तर कङ्ग्रेसले होइन हो, तर कङ्ग्रेसले लिएका कतिपय नीतिहरूमा त खुब आलोचना र टिप्पणीहरू पनि हुन्छन् नि त होइन, खास गरी यो निजीकरणको सवालमा।
कतिपय वर्क गर्न नसकेकाहरूलाई त्यही त हाम्रो चाहिँ कस्तो छ भने कम्युनिस्ट पार्टीले यसको खिलाफमा प्रचार गर्छ, उहाँहरू नै फेरि त्यसलाई नै फलो गर्नुहुन्छ, अनि हामीले चाहिँ उहाँहरूले भनेको कुरो सुनेर अनि हामी चाहिँ आलोचना गर्छौँ। जस्तो 48 सालमा जम्मा 12 अरब हाम्रो राजस्व रहेछ, अहिले 9 अरब 9 खरब भन्दा ज्यादा छ। भनेपछि यो नेपाली काङ्ग्रेसकै जुन चाहिँ एउटा आर्थिक नीतिको परिणाम यहाँ पुग्यो। त्यस बेला तपाईँलाई 80 करोडभन्दा ज्यादा त्यो चाहिँ के छ भनेदेखि यो सरकारले चलाएका चाहिँ कर्पोरेसनहरूलाई चाहिँ घाटामा तिर्नुपर्ने।
उद्योगहरू
12 अरबमा झन्डै 1 अरब चाहिँ के त झन्डै 10% 8-9% चाहिँ केमा दिनुपर्ने, त्यसको चाहिँ त्यो घाटाकोलाई दिइरहनु पर्ने। त्यसपछि विदेशी ऋण यति ज्यादा थियो कि काङ्ग्रेसले नै घटाए, त्यहाँ विदेशी ऋणमै नै अरबौँ जाने भन्दा बाँकी चाहिँ त्यो चाहिँ कर्मचारी र पुलिस आर्मीको तलब खुवाउन पनि नपुग्ने, विकास खर्चको त कुरै छोड भन्ने अवस्थाबाट जुन ठाउँमा हामीले ल्यायौँ नि, वास्तवमा त्यो चाहिँ निजी क्षेत्र हरेक नागरिकलाई इम्पावर गर्ने जुन बाटो हो हामीले अपनायौँ त्यो चाहिँ हाम्रो सबल पक्ष हो कि।
होइन, तर हो त्यो कुरा त्यो, तर फेरि तर हो पनि हेर्नुहोस् न, आज हामी कति लालायत छौँ भने दुईवटा विद्युतीय बस आउँदा कल्पिनु परेको छ, जबकि हाम्रो ट्रली बस थियो होइन। हेटौँडाको चाहिँ
सुन्नु सुन्नु, यस्तो यस्तो हामी के भन्छौँ भने अब बाँसबारीमा छाला जुत्ता कारखाना थियो भनेर भन्छौँ। अहिले 20औँ छाला जुत्ता कारखाना 30औँ गरेर अरबौँ निर्यात गर्दैछन्। अहिले चाहिँ त्यो चाहिँ बाँसबारी छाला जुत्ता जस्तो चाहिँ उत्पादन, त्यो मेसिन उत्पादन, त्यस्तो छाला जुत्ता अहिले त सामान्यले नै लाउँदैन। भनेपछि त्यो चाहिँ बोकेर अनिखेर चाहिँ उल्टो चाहिँ घाटा नभएको पैसा चाहिँ त्यहाँ चाहिँ खर्च गरेर चाहिँ बस्नुहुन्छ कहीँ?
हाम्रा भएका उद्योगहरू कुँडा कर्कटको भाउमा बेच्यो भन्ने आरोप पनि त तपाईँहरूमाथि कम छैन नि।
हत्तेरी, सुन्नुहोस् न, यो त के छ भने विरोधी प्रचार गर्ने कुरा हुन्। काहीँ विधि प्रक्रियामा अझ मजबुत हुनु पनि, अझ पारदर्शी हुनु, अझ सुधार गर्नु पनि ठाउँ थियो होला होइन। त्यो बेला कतिपय अनुभव पनि कमी भयो, तर यो यी उद्योगलाई चाहिँ राखिराख्नु पर्थ्यो।
तर
इँटा चाहिँ सरकारले चलाउने, छाला इँटाको कारखाना चलाउने भन्ने कुरा जुन कम्युनिजमले चाहिँ 50औँ वर्षको चाहिँ शासनले चाहिँ यो असफल राज्यले नियन्त्रण गर्दा चाहिँ त्यहाँ चाहिँ गरिबी भुखमरी बढ्यो भन्ने कुरा चाहिँ देख्दा देख्दा हामीले त्यही मोडल फलो गरेर हुन्छ?
धागो जुत्ता आज त्यसो भए तपाईँहरू यो ठाउँमा पुगेको कि अब सरकारले यस्ता उद्योग धन्दा सञ्चालन गरेर त्यसको मालिक भएर काम छैन भन्ने ठाउँ हुँदैन।
गर्नु हुँदैन, हुँदैन, हुँदैन। त्यसकारण उत्पादनको चाहिँ वाहक हुनु पर्यो भने आम नागरिक, उद्यमशील वर्ग, निजी क्षेत्र, सहकारी उत्पादनको चाहिँ नेतृत्व त्यसले लिनु पर्यो। वितरणको नेतृत्व कसले लिनु पर्यो? राज्यले लिनु पर्यो। किनभने कतिपय वर्ग समूह ल गरी खाऊ भन्दा पनि त्यो चाहिँ विभिन्न कारणले उनीहरूले गरी खान सक्दैनन्।
होइन, उत्पादनको नेतृत्व निजी क्षेत्रले लियो, वितरणको नेतृत्व राज्यले लिनुपर्ने ठाउँमा उसले लिन सकेन नि त फेरि।
राज्यले हामीले नलिएको होइन। जस्तो चाहिँ हामीले चाहिँ यो गाउँ गाउँमा चाहिँ सडक पूर्वाधार निजी क्षेत्र आउँदैन, त्यहाँ पूर्वाधार गाउँ गाउँ पुऱ्यायो काङ्ग्रेसले, स्कुल गाउँमा पुऱ्यायो काङ्ग्रेसले, स्वास्थ्य चौकी गाउँमा पुऱ्यायो काङ्ग्रेसले, खानेपानी गाउँमा पुऱ्यायो काङ्ग्रेसले, बिजुलीलाई गाउँमा पुर्याउने चाहिँ कन्सेप्ट ल्यायो काङ्ग्रेसले। यो त के छ भनेदेखि निजी क्षेत्रले नगर्ने काम जहाँ जहाँ गर्न सक्दैन, जुन चाहिँ यो पब्लिक युटिलिटी, पब्लिक का आवश्यकताहरू पूर्ति गर्ने कामलाई त काङ्ग्रेसले गरेको छ नि।
काम तपाईँले हो, तर काम तपाईँले यति धेरै काङ्ग्रेसले गरे भएदेखि
त्यही त हामी विज्ञापनै गरेनौँ, हामीले त हामीले गरे पनि उहाँहरूले हामीले गरे हो भनेर प्रचार गर्न जानुहुन्छ, हामी त्यसो प्रतिवादै गर्दैनौँ।
उहिले अहिले पनि त चर्चा छ उहिलेको एमालेको 9 महिने सरकार, त्यसपछिको 7 महिने।
9 महिने सरकारले के गर्यो भने एउटा चाहिँ तपाईँले चाहिँ आफ्नै गाउँ आफै बनायो भन्ने एउटा नारा लगायो भन्दैमा त्यतिले यो सबै देश चलेको। पहिला हामीले ग्रामीण स्वावलम्बन भन्यो, गाउँमा पैसा दिन थाल्यो त काङ्ग्रेसले हो भने त्यो बेला 50,000बाट, त्यो बेला पैसै थोरै थियो नि त, 12 अरब जम्मा, अहिले 14-15 खर्बको चाहिँ बजेट छ, 12 अरब भनेपछि 12 अरब बजेटमा तपाईँले कति दिनु सक्नु? त्यो ऋण, यो विदेशी ऋण तिर्नुपर्ने, सिख इन्डस्ट्रीहरूलाई चाहिँ के छ भन्दै घाटालाई तिर्नुपर्ने, कर्मचारी पुलिसलाई तिर्नुपर्ने।
पपुलर बजेट भनेर त त्यही फेरि 9 महिने सरकारकै नाम लिन्छ नि।
त्यही त उहाँहरूको चाहिँ एकदम नारा बनाउनु सिपालु उहाँहरूको चाहिँ लेनिनको पालादेखिको प्रचार साहित्य त्यो पढ्नु भएको छ कन्ठै, कसरी चाहिँ सेतोलाई कालो, कालोलाई सेतो बनाउन सकिन्छ, मान्छेलाई काम गरेर मात्र होइन गरे जस्तो देखाउनु पर्छ भन्ने छ उहाँहरूको त। हामीले त्यो कुरो चाहिँ हामीले त्यसलाई ग्रहण, हामी त गरिहालेको छौँ, गरेपछि भइहाल्ने, यसै बुझिहाल्छ नि, कहाँ बुझ्छ त्यो त। भन्या भने गर्नु पऱ्यो, हामीले ल्यायो भन्नु पऱ्यो, हामीले गरे भन्नु पऱ्यो, हामीले चाहिँ त्यो चाहिँ हामी नभन्ने।
त्यही कारणले अहिले यो सरकारले गरेका कामहरूको पनि यसले के पनि गरेका छैन भनेर तपाईँहरूले एकहोरो पेलाइ पेलाइ गर्नुभयो हो।
होइन, अहिले त गरेकै छैन त। हामी फेरि झुटो भन्दैन, उहाँहरूको जस्तो झुटो प्रचार गर्दैन। हामीलाई यथेष्ट यति चाहिँ उहाँहरूले चाहिँ के गलत बाटो अप्नाउनु भएको।
तपाईँहरूले होइन सुन्नु न, म म म म म
ए सुन्नु सुन्नु, म एउटा लास्टमा एउटा भनिदिउँ तपाईँलाई, ए एउटा भनिदिइहालौँ कि यदि चाहिँ अहिले नेपाली काङ्ग्रेस उहाँहरूको ठाउँमा भएको भए र उहाँहरूले गरे जस्तो यो चाहिँ बोइङको यो चाहिँ ऊ चाहिँ बिचौलिया, हिजो चाहिँ एउटा चाहिँ के छ टिकट बेच्ने सेल्स एजेन्टको धमिजा के भने त्यही होइन, कत्रो चाहिँ उत्पाद।
हो
अब अहिले चाहिँ के छ भनेदेखि सिधै किन्न सक्ने ठाउँमा चाहिँ बिचौलिया लगाएर चाहिँ कैयौँ चाहिँ त्यो घोटाला भएको कुरा छ। सरकारकै बसेका सांसदले नै 1 अरब 60 करोड कति चाहिँ चिनीमा मसँग प्रमाण छ भनिराखेका छन्। हामी त्यो ठाउँमा आज भएको भए त हामी त थाल खानु कि भात खानु अवस्थामा भइसक्थ्यौँ। त्यो अर्थमा चाहिँ जनताले भने ठिक हो, काङ्ग्रेसले चाहिँ यत्रो चाहिँ सरकारले बदमासी गर्दाखेरि पनि जुन चाहिँ सशक्त ढङ्गबाट प्रस्तुत हुनुपर्थ्यो हुन सकेन भन्ने कुरामा केही सत्यता छ।
साँच्चै साँच्चै सरकारले बदमासी गरेको हो र तपाईँहरू सशक्त हुन नसकेको भनेदेखि यसलाई अर्को एङ्गलबाट हेरौँ, सरकार र तपाईँहरूको पनि एक ढङ्गको मिलीभगत रहेछ भनेर बुझ्नु पऱ्यो नि त्यसो भएदेखि।
होइन, त्यो होइन। हाम्रो चाहिँ के छ भने इलेक्सन परिणाम, भोट प्रतिशत हाम्रो बढे पनि परिणाम त हार्यो। हारेपछि जुन एउटा निराशा, निराशाको बिचमा अनि पार्टीकै विभिन्न नेतृत्व चाहिँ यही बेला चाहिँ नेतृत्वलाई गाली हो, त्यतातिर चाहिँ हाम्रो इनर्जी गयो। त्यस कारण अब बिस्तारै सबैले महसुस गरिराखेका छन् हाम्रो चाहिँ विपक्षी भने त हामी आफै होइन, आफैलाई विपक्षी ठान्यौँ भनेदेखि हामीले आफ्नै चाहिँ खुट्टामा बन्चरो हान्दैछौँ भन्ने चाहिँ त्यो अनुभव,
आज चाहिँ हेर्दाखेरि आफै आफू तपाईँहरूको एक पक्ष र अर्को पक्ष नै सत्ता पक्ष र विपक्ष छ होइन।
त्यो आफ्नै खुट्टामा बन्चरो हान्ने काम नगरौँ भनेर कार्यकर्ता पङ्क्तिबाट आइरहेको छन्।
त्यो यदि तपाईँले भनेको वाइट बडीकै कुरालाई एकछिन गर्ने हो भने फेरि यसको अर्को पाटो पनि छ। यदि त्यस होइन
बुढी गण्डकी हेर्नुहोस्, उहाँ हिजो चाहिँ तपाईँलाई अपर चाहिँ के अरुणमा त्यत्रो 22% फ्री इनर्जी प्रतिस्पर्धाबाट गर्दाखेरि पनि आलोचना, यत्रो त्योमा आलोचना। अहिले सिधै न केमा भन्ने थाहा छैन, कसरी भन्ने पनि थाहा छैन, उसैले अध्ययन गर्ने, उसैले मूल्य पनि उसले तोक्ने, अब यस्तो पनि हुन्छ।
होइन मैले एउटा कुरा चाहिँ अलिकति उदेक लागेर सोध्दैछु तपाईँलाई, यदि साँच्चै चाहिँ त्यति ठुलो बदमासी भएको यदि हो वाइट बडीमै भनेदेखि त हामीसँग अख्तियार छ, यतातिर संसदको लेखा समिति छ, सतर्कता केन्द्र आदि इत्यादि, खै त तिनले छानबिन गरेको?
अनि लेखाले पनि हेर्दै हामीले त भनेका छौँ यसको चाहिँ सघन चाहिँ अब हाम्रो नै हुनुहुन्छ त्यहाँ संयोजक उहाँ हुनुहुन्छ।
अब तपाईँहरूकै पार्टीको सदस्य हुनुहुन्छ, सभापति हुनुहुन्छ,
अब अख्तियार उहाँहरूको त उहाँहरूकै सरकारकै उसमा छ। अब फेरि नेपाली काङ्ग्रेस हुँदा ती स्वतन्त्र हुन्छन्, उहाँहरू हुँदाखेरि चाहिँ उहाँहरूकै कतिपय चाहिँ निकायहरू उहाँहरूकै मुख ताक्ने परिस्थिति पनि सिर्जना भएको छ।
तर ती स्वतन्त्र बडी हो नि तिनीहरू।
अब आशा गरौँ कि तिनीहरूले स्वतन्त्र रूपमा काम गर्नु,
होइन केही केही कुरा नि तपाईँहरूले भनेको कुरा चाहिँ केही केही चाहिँ साह्रै पूर्वाग्रही हुनुभएको जस्तो लाग्ने क्या।
जस्तो जस्तो भन्नुहोस् त, जस्तो
जस्तो चुनाव अघि नै तपाईँहरूले भन्नुहुन्थ्यो कि कम्युनिस्ट पार्टीको सरकार आयो भने त अधिनायकवाद आउँछ।
त्यो देखे त्यो चाहिँ के छ भनेदेखि सिधै चाहिँ सुन्नु न, अब सुन्नुहोस्, अहिले एउटा सुन, एउटा विद्यार्थीले अब के उस जोसमा त्यो काभ्रेको हेर्नुहोस्, सञ्चार मन्त्रीको चाहिँ गाउँकै रहेछन् नेविसको, एउटाले के चाहिँ एउटा सोसियल मिडिया अनेक आइरहेको हुन्छ नि, त्यसमा त्यति केसमा चाहिँ थुन्या थुनै गरेर त्यसलाई चाहिँ एउटा लिगल प्रक्रियामा जान पनि चाहिँ डिले गरेर यत्रो जात्रा गरिरहेको छ।
खोइ अधिनायकवाद? तपाईँ हामी बोलेकै छौँ, तपाईँ हामी हिँडेकै छौँ, तपाईँहरूले चाहिँ नारा जुलुस धरना गर्न पाउनुभयो आइरहन्छ, तर त्यो त
काङ्ग्रेसको पालामा त शेरबहादुरजी लगायत नेताहरू के मात्रै गर्ने, न हामीले चाहिँ त्यो कसले के गर्यो भनेर सोधखोज गऱ्यौँ, त्यो
अनि त्यहाँ पनि त त्यो गम्भीर छ। त्यहाँ प्रधानमन्त्रीको टाउकोमा कुकुरको टाउको जोडेर अनि त्यो सेयर गरेको छ नि त, त्यो त त्यो प्रधानमन्त्री हो नि।
होइन, उनले त्यो गरे पनि रहेछन्, एउटा अर्काले कसले गरेर सेयर गरिदिएको रहेछ। म भन्दिनँ कि त्यो गर्नुहुन्थ्यो भनेर चाहिँ हामी त्यस्तो चाहिँ उसमा पक्षमा पनि छैनौँ, न त नियोजित थियो न केही थियो।
तर तपाईँहरूको भातृ सङ्गठनले फेरि विरोध, बन्द, हडताल, पुतला दहन,
तर एउटा होइन, अब उनलाई चाहिँ अब सुन न, यति एउटा केसमा यसलाई थुन्या थुनै गरेर ठिक छ यो अब यो नगर, अब यस्तो हुँदैन भन्ने एक ठाउँ छ होइन, यसै होइन, त्यो त सानो एउटा सिम्टम मात्रै हो।
यही हो, यसैलाई हो तपाईँहरूले अधिनायकवाद भन्नुभएको।
अहिले चाहिँ तपाईँले कर्मचारी तन्त्रदेखि न्यायालयमा कसरी चाहिँ उ गर्यो, निर्णयहरू चाहिँ कसरी चाहिँ लादियो। अब चाहिँ हरेक निकायले अब सरकारसँग थरथर काम्नुपर्ने परिस्थिति
न्यायालय पनि सरकार एउटा डिसिजन गर्छ, त्यसलाई उल्टाइदिइराखेको छ, ऊ पनि त काम गरि नै राखेको,
होइन। उसलाई पनि कतिपय सिधै लेखिया कुरामा त अब न्यायालय जस्तो अलिकति पनि त देखिनु पर्यो। सिधै चाहिँ यो चाहिँ के छ भने तोकिएर दिएको मितिमा चाहिँ अर्को हुने छैन भन्ने व्यवस्था हुँदा हुँदा त्यो पनि उल्ट्यो भने त अब त्यो त बन्द गर्दै भइहाल्यो।
तर उसले आफ्नो निर्णय गर्न पाएको छ, त्यहाँनिर कसैले केही बोलेको पनि छैन भनेको न्यायालयमाथि हस्तक्षेप भयो भने पनि मिलेन नि।
होइन, सुन्न न, त्यसको वैकल्पिक अनेक उपायहरू उहाँले थिचोमिचो गर्ने उपायहरू चाहिँ उहाँले चाहिँ गरिरहनु भएको छ।
तर तपाईँले जुन अधिनायकवाद भन्नुहुन्छ नि त्यो चाहिँ होइन रहेछ नि त,
होइन होइन, उहाँको हेर्नुहोस् प्रवृत्तिहरू चाहिँ एकदमै नजाँदिदो किसिमबाट के सन्देश दिइरहनु भएको छ भने गाह्रो पर्ला, अप्ठ्यारोमा परौला नि, पछि फेरि चाहिँ गुनासो नगर्नु भन्ने सन्देश तलदेखि माथिसम्म आइरहेको छ।
दिइराख्नु भएको छ, तपाईँहरूलाई सूचना छ यो?
एकदम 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 किन छैन त्यो किसिमको प्रवृत्ति। हामी आशा गरौँ अब यो लोकतान्त्रिक
त्यही हो नि त, गम्भीर हो नि त। त्यसरी राज्यले नै थ्रेट गर्छ भने त झन् गम्भीर कुरा हो नि त।
त्यस हुनाले त अब यो विपक्षीले चाहिँ यसलाई चाहिँ गम्भीर रूपमा लिएर हामीले सशक्त भूमिका निर्वाह गर्नु पर्यो र महासमिति पछि हामीले हरेक
यसलाई चाहिँ तपाईँहरूले संसदमा, सडकमा, तपाईँहरूसँग त फोरमै फोरम छ नि, संसदको फोरम पनि तपाईँहरूले उपभोग गर्न सकिराख्नु भएको छैन भनेको त्यहाँ चाहिँ।
तहमा हामीले गर्दै गरेका छैन भन्ने होइन। हाम्रो सुन्नु न, सङ्ख्या कम भएको हुनाले अब मिडियालाई पनि खोइ एक दुईजना बोले, खोइ अरूले बोल्या भने जस्तो लाग्ला, नबोलेको होइन, बोलेको छन्, अझ प्रभावकारी बनाउनु पर्यो।
तर त्यो होइन, त्यो भने चाहिँ होइन, तर त्यो प्रभावकारी नभएको भनेको, त्यो अझै प्रभावकारी नभएको भनेको चाहिँ संसदीय दलको नेता प्रभावकारी नभएको हो नि।
होइन होइन, अब यसमा के छ भने अहिलेसम्म हामीले चाहिँ भर्खर भर्खर उ भएको छ, अहिले 9 महिना पुग्यो होइन, 3-4 महिनासम्म त हामीले 5 महिनासम्म त खासै अझै अहिले भन्ने बेला भएको छैन भन्यौँ। त्यसपछि हामीले भन्न सुरु गऱ्यौँ, देशभरि एउटा चाहिँ विरोध प्रदर्शन पनि गऱ्यौँ, राम्रो रेस्पोन्स भयो। यस्तो यो चाहिँ विरोधको प्रक्रियालाई जहाँ स्थानीय सरकारका बदमासी हुन्, प्रदेशको होस् केन्द्रको होस्, स्थानीय तहदेखि केन्द्रसम्म हामीले विरोधको स्वरहरूलाई नचाहिने चिजमा गर्नु छैन, तोडफोड गर्नु छैन।
एक हिसाबले यो पनि ठिक लाग्यो होला नि तपाईँहरूलाई होइन?
अब संसद नै के छ भने हामी यो सरकारलाई नै मान्दैनौँ, यो चाहिँ अवैधानिक हौँ भन्ने समेत कुरा हिजोको दिनमा हामी त्यस्तो छैनौँ। हामी चाहिँ एउटा जिम्मेदार विपक्षी हौँ।
एक हिसाबले तपाईँहरूलाई यो पनि लागिरह्यो होला नि, प्रतिपक्ष भनेको त वेटिङ हो नि त, उसमा बस्ने चिज भयो नि त होइन। उसले यसो पनि लाग्यो होला यो सरकार असफल भएको छ, ठिकै छ, पालो हाम्रो भोलि हाम्रै आउने हो भन्ने।
होइन होइन, हामी असफल एक हिसाबको त्यसको बेनिफिट त विपक्षीलाई जान्छ सरकार असफल हुँदा, तर हामी यो चाहँदैनौँ कि जनता त्यसबाट चाहिँ दुःख पाउनु। उहाँहरूको चाहिँ के छ भनेदेखि निर्णयहरूका कारणले, कामका कारणले जनता दुःख पाउने, कानुन मिचिने थिचिने, त्यो त राम्रो भएन नि।
तर तपाईँहरू आफ्नो कर्मले, आफ्नो बुद्धिले, आफ्नो विचारले चाहिँ माथि आउनु पर्ने नि होइन? तपाईँहरू अर्काको असफलताको कारणले हामी माथि आउँछौँ कि भन्ने सोचमा हुनुहुन्छ?
होइन होइन, हाम्रो विचार सुन्नुहोस् न, हामीले हेर्नुहोस् यो लोकतन्त्रको सारा सफलता हाम्रै नेतृत्वमा भयो, संविधान हाम्रै नेतृत्वमा आयो, चुनाव हाम्रै हिजो शेरबहादुरजीले के गर्यो भने 5-6 महिना के गर्ने, 5 महिनामा अहिले 9 महिना उहाँले के गर्नुभयो, 5 महिनामा उहाँले 3वटा चुनाव गर्नुभयो। संविधान मान्दैन, चुनाव बहिष्कार गर्छु भनेर बसेको चाहिँ मधेसवादी दललाई चाहिँ के अरे चुनावमा भाग लिने, संविधान मान्ने परिस्थितिमा पुर्याउनु हो। अब त्यसको क्रेडिट चाहिँ हामीले चाहिँ पाएको छैनौँ।
त्यो क्रेडिट तपाईँहरूलाई कङ्ग्रेसभित्रकै पदाधिकारी नेताहरूले दिएको दिएनन्, अरू कुरा छोड्नुहोस् न एकछिन।
हो, त्यो भएको छैन, आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि। त्यसो हुनाले त म भन्दैछु हामीले काम गरेर मात्रै पुगेन, हामीले पहिला त आफै महसुस गर्नु पर्यो हामीमै भएको शक्ति, त्यो के भन्छ नि त्यो कस्तुरी, हामीले चाहिँ बुझ्नु पर्यो पहिलो कुरो।
कस्तुरी कस्तुरी
र दोस्रो कुरो चाहिँ हामीले त्यो कुरो चाहिँ हामीसँगै राखेर भएन कि त्यसलाई चाहिँ के छ भने त्यो कस्तुरीको बासना हामी यो छ भन्ने कुरालाई चाहिँ हामीले जनतामा बुझाउनु पर्यो।
त्यसो भने पनि त पार्टी सभापतिको असफलता हो नि। पार्टीभित्र रहेका सबै साथीहरूलाई समेट्न नसक्नु, विश्वास दिलाउन नसक्नु, आफ्नो पक्षमा पार्न नसक्नु, उनीहरूलाई बिजनेस दिन नसक्नु।
अनि होइन, सुन्नुहोस् न, यो चाहिँ व्यक्तिगत रूपमा पक्षमा पार्न सक्नु नसक्नु भन्ने कुरो होइन, यो चाहिँ सामूहिक दायित्व हो। हामी सबैले चाहिँ सामूहिक रूपमा यो पार्टी बनायो भने बन्ने कुरा हो। कसै एकजनालाई चाहिँ यसकै कारणले भएन भनेर चाहिँ हामी कोही उम्किनेवाला छैन।
तर नेतृत्वले त एजेन्डा दिनु पर्यो नि त आफ्नो पार्टी पङ्क्तिलाई।
त्यसमा अनि होइन, एजेन्डा त अहिले के छ भने हिजोको दिनमा हामीले चाहिँ संविधान बनाउने एजेन्डा, त्यसपछि कार्यान्वयन जाने एजेन्डा। ओलीजी भन्दै हुनुहुन्थ्यो संविधान कार्यान्वयन हुँदैन, मधेसमा यो समस्या मिल्दैन, 601 निर्वाचन गर भनेर भने होइन।
भनेको अहिले एजेन्डा छैन त्यसो भएदेखि अहिले
त्यसकारण एजेन्डा अहिले त यो सरकारको चाहिँ गलत क्रियाकलापको विरोध गर्नु एउटा एजेन्डा हो। दोस्रो हाम्रो पार्टी सङ्गठनलाई रिएनर्जाइज गर्नु, यसलाई गतिशील बनाउनु र चाहिँ आम जनताको समस्यासँग आफूलाई चाहिँ आत्मसात गर्दै जनताको समस्याको र उहाँहरूको आकाङ्क्षाको प्रतिनिधित्व गर्ने।
काङ्ग्रेससँग आफ्नै क्रिम अहिले कुनै एजेन्डा छैन।
होइन, कसरी छैन भन्नुहुन्छ तपाईँ?
यदि सरकारले केही गल्ती गरिदियो भने त्यसमा वक्तव्य दिने।
होइन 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 होइन, जनताका आवश्यकता र उहाँहरूको चाहिँ जुन चाहना छ त्यसको प्रतिनिधित्व गर्ने, त्यो नै हाम्रो चाहिँ एजेन्डा हो, मूलभूत एजेन्डा हो। जहाँनिर यो सरकारको क्रियाकलापले जनताको अहित हुन्छ, जनता दुःख पाउँछन्, अप्ठ्यारोमा पाउँछन्, लोकतन्त्र कमजोर हुन्छ, त्यसको खिलाफमा त हामीले उभिनुपर्छ।
जनताले अहिले के खोजिराखेका छन् भने जहाँ दुःख पर्छ, जहाँ पीडा हुन्छ, जहाँ अभिभावक पाइँदैन त्यहाँनिर चाहिँ कोही भेटियोस् भनेर चाहिराखेका छन् र तपाईँहरूलाई भेटाइराखेका छैनन्।
हो, होइन होइन, अहिले हाम्रो क्रिया सुन न, हाम्रो एकदम क्रियाकलाप ग्रासरुटमा एकदमै बढिरहेछ अहिले। तपाईँले हेर्नुहोस्, अहिले हामीले चाहिँ यही चाहिँ यो चाड पर्वकै मौकामा चियापानको नाउँमा होस्, हामीले गाउँ गाउँ तहसम्म कार्यकर्ताहरू भेला भेटघाट, समस्यामा छलफल, फर्मल इन्फर्मल प्रशिक्षणहरू, भेलाहरू यी पनि तमाम बढेको छन्। अब महासमिति पछि अझ यसको रफ्तार बढ्छ।
अब परे अप्ठ्यारो चाहिँ के हो भने हिरामा किरा पऱ्यो भने जस्तो गतिविधि चाहिँ बढाउनु भएछ, गुटले चाहिँ तपाईँहरूलाई सिद्धाउने भएछ त्यसो भएदेखि।
छैन छैन, होइन होइन, यो चाहिँ थाहै हुँदैन। कार्यकर्ता पङ्क्तिले बुझिसकेका छन् र हामी एउटा चाहिँ थप शक्तिका साथ एउटा गतिशील पार्टी निर्माण गर्छौँ र सरकारका गलत क्रियाकलापलाई पनि सशक्त रूपमा प्रतिवाद गर्छौँ। यो महासमितिपछि अझ हामी तीव्र गतिमा सङ्गठन निर्माण र सरकारका गलत क्रियाकलापको विपक्षमा हामी सशक्त ढङ्गबाट उभिन्छौँ।
दर्शक यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका सहमहामन्त्री डा.प्रकाशशरण महतसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।